नेपाल प्रिमियर लिग नेपाली क्रिकेटका लागि सबैभन्दा महत्त्वपूर्ण लिग हो। यसले नेपाली क्रिकेटको स्वरूप नै बदल्ने बताइएको छ। विभिन्न विवाद र समस्याले अन्य लिगहरू सफल हुन नसक्दा पछि परेको नेपाली क्रिकेट अहिले क्यानले नै जिम्मा लिएर नेपाल प्रिमियर लिगको थालनी गरेको छ। यसको लागि क्यानले लोगो र टिम पनि सार्वजनिक गरिसकेको छ। अब कुरा गरौँ आज हुन लागेको अक्सनको। नझोकिनुहोला, आज खेलाडीहरूको अक्सन भने होइन, नेपाल प्रिमियर लिगमा हुने फ्रेन्चाइज टोलीहरूको अक्सन हो, जुन आज बेलुका 4 बजेबाट सुरु हुँदैछ, जसमा क्यानले न्यूनतम मूल्य 1 करोड राखेको छ। अक्सनमा जसले बढी मूल्य लगाउँछ त्यसैले फ्रेन्चाइज टोली खरिद गर्नेछ। त्यस्तै साथीहरू, आदिल आलमको निलम्बन फुकुवाबारे आइसिसीले चासो नदिँदा उनले एनपिएल खेल्ने सम्भावना कम हुँदै गएको छ। म्याच फिक्सिङ जस्तो अन्तर्राष्ट्रिय मुद्दा भएका कारणले गर्दा आदिललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेल्न आइसिसीले प्रतिबन्ध लगाएको छ। तर यतिखेर आदिलले सफाई भने पाएका छन्। उनलाई खेलमा फर्काउनको लागि क्यानले नेपालबाट सम्पूर्ण प्रक्रिया सकाएर पत्र समेत पठाइसकेको छ। तर अहिलेसम्म पनि आइसिसी भने मौन छ। सो कारण उनले एनपिएल खेल्ने सम्भावना पनि कम हुँदै गएको छ। यदि खेलाडीको अक्सनसम्म पनि आदिलको निलम्बन फुकुवा नभए उनले एनपिएल खेल्न पाउने छैनन्। त्यसैले छिटोभन्दा छिटो उनको निलम्बन फुकुवा आइसिसीले गरोस्। त्यस्तै सिडब्लुसी लिग 2 को तयारीका लागि अभ्यास खेलको रूपमा नेपालले श्रीलङ्का डेभलपमेन्टसँग सिरिज खेल्न लागेको छ। तर वर्षाका कारण योभन्दा अगाडिका दुईवटै खेल रद्द भएका थिए। अब तेस्रो तथा अन्तिम खेलको रूपमा नेपालले भोलि खेल्नेछ। यदि भोलि पनि पानी परेको अवस्थामा नेपालले बिना तयारी सिडब्लुसी लिग 2 खेल खेल्न क्यानाडा प्रस्थान गर्नेछ। के लाग्छ साथीहरू, यस्तो तयारीले नेपालले 2027 को ओडिआई विश्वकप खेल्ला? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।